अझै पनि केही बिग्रेको छैन देवजी। समाजको लागि राम्रो काम गरेर इज्जतको जिन्दगी जिउनु होला।
सुझावको लागि धन्यवाद।
हेर केटा, अबदेखि त्यो स्मृति छ नि, मेरो अगाडि पर्दाखेरि शिर उठाएर हेर्ने समेत हिम्मत गर्ने छैन, बुझ्यौ? दादा, दादा,
भाइ,
दादा,
मेरो भाइ,
दादा, तपाईँ अचानक दिदी भिनाजु विदेश जानुभन्दा अगाडि हामी तपाईँलाई भेट्न आउँदाखेरि त तपाईँ छुट्ने बारेमा केही कुरा भएको थिएन, तर आज अचानक?
सरकारले मेरो बाँकी सजाय माफी गरिदियो। दिदी भिनाजु र तँलाई मैले कुनै खबरै गर्न पाइनँ। जेलबाट म सिधै घर गएँ। मेरो मनलाई थाम्नै सकिनँ, त्यसैले म सिधै कलेज आएँ। तँलाई कुनै अप्ठ्यारो त परेन?
दादा, के कुरा गर्नुभएको यस्तो?
अनि के छ तेरो पढाइको हालखबर?
ठिकै छ दादा।
एउटा विषयमा त यो पनि पास भएछ।
होइन दादा, जो गर्ने बानी छ क्या यिनीहरूको।
Bye bye Samir darling.
दादा, कलेज अलि बढी नै ओपन छ।
यो कलेज अलि बढी ओपन हो कि तँ चाहिँ ओपन हुन थालेको हो भाइ?
दादा, यस्तो कुरा घरै गएर कुरा गरौँला, जाउँ जाउँ।